हामीले चाहिँ हिजोबाट, हिजो कति 16 गते, असार 16 गतेबाट ललितपुर पानी आन्दोलन 2080 भनेर एउटा अभियान सुरु गरेका छौँ। यो सरकारको विरोध भन्दा पनि एउटा अभियानको रूपमा अगाडि बढाउन खोजेका हौँ। के भयो भन्दाखेरि अब यो मेलम्ची आयो, मेलम्ची आयो, आउँछ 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 भन्दा भन्दै मेलम्ची आयो पनि, तर मेलम्ची घर घरमा नपुगेको अवस्था। अनि मेलम्चीको डिपिआर बनाउँदा कसरी बनाइएको रहेछ भने रिङ रोड बाहिरका जनतालाई चाहिँ त्यो वितरण नहुने, रिङ रोडभित्र मात्र हुने होइन। जनता पनि दुई प्रकारका हुन्छ नि त सरकारको लागि, एउटा चाहिँ रिङ रोडभित्रको, एउटा रिङ रोड बाहिरको। रिङ रोडभित्रको लागि भनेर मेलम्ची आयोजना आयो। अनि ट्याङ्की तपाईँको के छ भने हाम्रो वडा नम्बर 14 मा तपाईँको कति 1 करोड 5 लाखभन्दा बढी पानी रिजर्भ गर्न मिल्ने गरिकन ट्याङ्की बनाइएको छ। त्यो ट्याङ्की बनाउँदाखेरि पनि स्थानीयहरूसँग सहमति भएन। स्थानीयहरूसँग त्यहाँ जहाँ ट्याङ्की बनाइन्छ कम्तीमा वरपरका जनतालाई त त्यो पानी दिनु वितरण गर्नुपर्छ नि त। त्यो किसिमले डिपिआर बनाइनु पर्नेमा त्यो गलत प्रक्रिया, त्यो प्रक्रिया नै मिलेको छैन एउटा। अर्को भनेको चाहिँ भनौँ न एउटा कम्युनिटी सोसल रेस्पोन्सिबिलिटी भन्ने पनि हुन्छ नि त। कुनै पनि ठाउँमा अस्पताल तपाईँले बनाउनु हुँदैछ भने त्यो क्षेत्रभरिका स्थानीयसँग सहमति लिनुपर्छ, कति सेवा दिँदै हुनुहुन्छ, केही प्रतिशत दिनुपर्ने हुन्छ। त्यहाँबाट आएको वेस्टेज र त्यहाँको प्रदूषणहरूले गरेर हुन सक्ने क्षतिको चाहिँ भरपाई गर्नुपर्ने हुन्छ। त्यसरी गरिकन मेलम्चीको ट्याङ्की, रिजर्भ ट्याङ्की बनाउँदै गर्दा त्यहाँ वरपरका जनताले त्यो पानी खान पाउनु पर्दैन र त्यति पनि छैन। त्यही त्यत्रो ठुलो करोडौँ लिटरको ट्याङ्की बनाइएको छ, तर त्यही जनता चाहिँ काकाकुल भएर बस्नु परेको छ। आकाशबाट पानी थाप्दा समेत पनि थुक्नी लिएर बस्नुपर्ने अवस्था छ। हो, त्यो कारणले चाहिँ हामीले के भन्यौँ भन्दा हिजो हामी खानेपानी मन्त्रीज्यूलाई पनि बोलाएका थियौँ, त्यहाँ सङ्घर्ष समितिले पनि यो कुरा अगाडि बढाएको थियो। र विशेष गरी हामीले सबै ठाउँमा पनि अब अहिले अरू विकल्प हामी खोज्दैछौँ भन्नुभयो उहाँहरूले होइन। कम्तीमा वडा नम्बर 14, 15, 23 र 26 जुन चाहिँ मेलम्ची त्यो ट्याङ्कीको प्रभावित क्षेत्र छ, त्यो प्रभावित क्षेत्रलाई चाहिँ कम्तीमा पानी दिनुपर्छ। त्यो पानी चाहिँ तत्कालै, त्यसको लागि विकल्प एकदमै सजिलो छ, फेरि सल्युसन पनि मात्र त्यहाँ 8 इन्चीको पाइपमा त्यो ट्याङ्की जोडिदिनु पर्यो। त्यो जडान मात्र गर्नको लागि पनि यति धेरै दुःख, पानी खेर गइरहेको अवस्था छ र त्यहाँ पानी खान पाइरहेका छैनन्। हामीले चाहिँ सरकारलाई, खाने मन्त्रीज्यूलाई पनि हिजो त्यहीँ उपस्थित हुनुहुन्थ्यो, एक हप्ताभित्र, हिजोको मितिले असार 16 गतेको मितिले एक हप्ताभित्र यो 4वटा वडाका क्षेत्रका जनताले पानी खान पाएनन् भने स्थानीय सहित हामीले नै, म आफै पनि गएर त्यो ट्याङ्कीमा बाध्य भएर त्यो ट्याङ्कीलाईबाट चाहिँ अरूतिर पानी वितरण नहुने गरिकन हामीले त्यहाँ धरना बस्नुपर्ने हुन्छ भनेर हामीले चाहिँ हिजो भनेका थियौँ। अब यस्तो हो, दबाब दिने आफ्नो ठाउँमा छ, नीति नियम बनाउने आफ्नो ठाउँमा छ। त्यो बनाउँदा बनाउँदै हुँदा हुँदै पनि नभइरहेको अवस्थामा हामी त जनताको प्रतिनिधि हो। मेरो क्षेत्रका जनता को आवाज म भइराख्दाखेरि मेरै क्षेत्रका जनताले पानी खान नपाएर मरिरहेको अवस्थामा मैले बाध्य भएर यो कदम चाल्नुपर्ने हुनसक्छ भनेर हामीले चाहिँ जानकारी, चेतावनीपूर्वक जानकारी दिएका हौँ भन्न चाहन्छु।